नयाँ वर्ष सँगसँगै पिकेले नयाँ कुरा पनि तपाईँहरूलाई देखाउनेवालामा छ। सो हेर्नु होला guys. Welcome back to my new episode. मेरो नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। र के छ, कस्तो हुनुहुन्छ हजुर? सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र म पनि एकदम ठिक छु, आराम छु, सन्चै छु, सकुशलमै छु। र आज चाहिँ अङ्ग्रेजीहरूको महान चाड वर्ष 2025 को हजुर सबैजनालाई शुभकामना छ। र आज जनवरी 1 तारिक मेरो ड्युटी हुने दिन हो, तर म छु यहाँ कसरी भन्दाखेरि चाहिँ काम भइन, किन भइन, कसो भइन, के कारणले भइन भन्दाखेरि चाहिँ त्यो त मलाई पनि थाहा भइन, त्यो त उहाँहरूलाई सोध्नुपर्ने हुन्छ। र काम चाहिँ भोलिबाट सुरु हुने भएको छ मेरो चाहिँ। र आज चाहिँ पिकेले नयाँ वर्ष सँगसँगै नयाँ एपिसोड लिएर आइसकेको छ तपाईँहरूको माझमा। सो हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। र अझ एउटा अचम्मको अनौठो कुरा पनि म बताउन जाँदैछु। र त्यो कुरा के हो भन्दाखेरि चाहिँ घाम लाग्यो, पूर्वबाट लाग्यो कि पश्चिमबाट लाग्यो, तर लाग्न चाहिँ लाग्यो, त्यो पनि एक महिनापछि। यो एक महिनाभित्र चाहिँ कहिले पानी पर्ने, कहिले हुस्सो लाग्ने, बादल लाग्ने, के लाग्ने के लाग्ने गरेर चाहिँ हैरान गराएको थियो गाइज। आज चाहिँ जे होस् यहाँनिर जनवरी 1 तारिक नयाँ सालसँगै घामको पनि आगमन भइसकेको छ। र म यहाँनिर घाम ताप्दैछु। अब चाहिँ ट्याक्क लाएर यहाँनिर चौरमा एक निन्द्रा पुऱ्याएर मात्र म फर्किनेवालामा छु मेरो निवासतिर। र बडो आनन्द पनि लागिराखेको छ। र अर्को कुरा चाहिँ पनि म तपाईँहरूलाई बताउन जाँदैछु। जुन मैले एपिसोड 10मा चाहिँ अलिकति मेरो सिङ्गिङको बारे चाहिँ मैले अलिकति बोलेको थिएँ र तपाईँहरूलाई चाहिँ भन्दा गफ लागेको जस्तो हुनसक्छ, तर म चाहिँ अर्ग्यानिक गायक चाहिँ हो है। मेरो गायक स्तरको चाहिँ छुट्टै पहिचान र बेग्लै पहिचान छ, त्यो पनि आज अलिकति खुलाइदिउँ होला हजुरहरूलाई। र मेरो स्वरमा छ नि गाइज, ऊ बेला मैले अब सहर बजारमा चाहिँ अब मेरो अब सहर बजारमा, सहर बजारतिर चाहिँ मेरो स्वरको कतिको महत्त्व छ त्यो त थाहा भएन, तर गाउँघरमा चाहिँ एक प्रकारको कलाकार नै हो म चाहिँ। ऊ बेलामा मेरो स्वर सुन्नको लागिलाई चाहिँ मान्छे यस्तै हुन्थ्यो गाइज, यस्तै। र ऊ बेलामा राजेश पायलसँग चाहिँ एक नम्बरले पछि पनि पऱ्यो। राजेश पायलसँग चाहिँ एक नम्बरले पछि पनि परेको त्यो स्तरको गायक पनि हो। र भन्दा गफ लागेको जस्तो हुन्छ होला गाइजहरूलाई, साथीभाइहरूलाई। ऊ बेलामा मैले गाउँघरमा मेरो गीत सुनेर चाहिँ मान्छे ढलेको छ क्या, एम्बुलेन्स बोलाउनु समेत भएको छ। भनेपछि कुन स्तरको गायक रहेछु त म, त्यो बारे पनि हामी विशेष छलफल गर्नेछौँ आज तपाईँहरूको माझमा। र आज म छु हजुरहरूको साथमा ऋषि धमलाको भाइ पिके धमला। तपाईँहरूले देखिहाल्नुभयो, हेरिहाल्नुभयो र एक निन्द्रा पनि सुतेर आइसकेको छु म चाहिँ। र जुन मैले चाहिँ मेरो गायकी क्षेत्रको कुरा गर्दै थिएँ त्यसलाई अलिकति फेरि कन्टिन्यू गरौँ होला। र त्यो स्तरको गायक चाहिँ हो गाइज म चाहिँ, एकदम अब्बल बहुप्रतिभाशाली भएको मान्छे चाहिँ हो म। मेरो गायकी क्षेत्रलाई पनि सुनिहाल्नुभयो, हेरिहाल्नुभयो र मेरो नृत्य क्षेत्रलाई पनि तपाईँले हेर्नुभयो भने छक खानुहुन्छ, छक पर्नुहुन्छ। मेरो नृत्य क्षेत्रको कुरा गर्ने हो भने सानो फुच्चेले यस्तो धमाका दिएछ। हेर्दा त मान्छे म पनि फुच्ची नै हो, तर धमाका दिएको चाहिँ हो। र कुरा कहाँ थियो भन्दाखेरि चाहिँ मेरो नृत्य क्षेत्रलाई पनि तपाईँले हेर्नुभयो भने छक्का पर्नुहुन्छ तपाईँहरू।
त्यो एउटा बहुप्रतिभा भएको मान्छे पनि हो। ऊ बेला मेरो नृत्य हेर्नलाई गाउँका मान्छे ओहिरिएर हत्ते गर्थे गाइस। गाउँको मात्र नभइकन पल्लो गाउँको, उपल्लो गाउँको, उपल्लो गाउँको, उपल्लो गाउँको डाँडा पाखादेखि मान्छे ओहिरिन्थ्यो। र तपाईँहरूलाई थाहा नै छ मेरो नृत्यको त्यति मैले व्याख्या गरिराख्नु पर्दैन, तपाईँहरूसँगै यसको धेरै सप्रसङ्ख्य व्याख्याहरू छ। एकदम मल्टी ट्यालेन्ट मान्छे पनि हो गाइज म चाहिँ। आज देश पनि शोकमा होला, पीडामा होला, रोइराखेको होला, यस्तो बहुप्रतिभा मान्छे गुमाउनु पर्दा।
कौन है ये लोग? कहाँ से आते हैं ये?
म पनि बुझ्छु, अब के गर्नु त, समयले यस्तै बनायो। र त्यही हो मेरो गायकी क्षेत्र र मेरो नृत्य क्षेत्रलाई तपाईँले हेर्ने हो भने यस्तै हुन्छ, तपाईँहरू नि हेरेको हेरै हुन्छ। र सो हेर्दै गर्नु होला तपाईँहरू। धेरै पनि बोलियो, भोक पनि लागिसकेको छ, अब जानुपर्ने हुन्छ म सुपर मार्केट बुङ्गुरको मासु लिनको लागिलाई। र बुङ्गुरको मासु लिएर म सोझै मेरो निवासतर्फ नै म जान्छु। र सो गाइस, म चाहिँ अब मेरो निवासमातिर पनि आइसकेको छु। र कस्तो लाग्यो भिडियो हजुरहरूलाई? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। यो चाहिँ हो मेरो ऐना, किनकि मेरो कोठामा ठुलो ऐना छैन नि त। ढाक्क कपडा सपडा लगाएर आएर चाहिँ कस्तो छ के छ, मिलेछ कि मिलेको छैन भने हेर्ने ठाउँ र मेरो हेर्ने ऐना चाहिँ यही हो। र यहाँनिर आइसकेको छ मेरो कोठामा चाहिँ, अब सो जान्छु होला।